अब हर्कको बारेमा अब यो कुरा गरेको त कम्तीमा पनि 1500वटा चाहिँ गाली आइहाल्छ, किनभने उसका
अनि राम्रोलाई त राम्रो भन्नुपर्छ नि त मनकुमारजी, मनबहादुरजी।
अब त्यो उनीहरूको बोलीबाटै, त्यहाँ उनीहरूको बोलीबाटै राम्रो कि नराम्रो भन्ने तपाईँ त्यहाँ देखिहाल्नुहुन्छ।
हजुर,
यो हर्क साम्पाङको बारेमा यति बोलियो, त्यहाँ तपाईँको चाहिँ उमा हेर्नु होला, त्यहाँ 1500वटा भन्दा बढीवटा कमेन्ट हुन्छ र त्यहाँ चाहिँ आमा चिनी जाँडदेखि लिएर दिबहिनी सबै हाले हुन्छ भने चाहिँ उनीहरूको सांस्कृतिक स्तर, सांस्कृतिक धरातल कहाँ छ भन्ने त्यसले प्रस्ट्याउँछ। इभन बालेन शाहको, रविको सबै चाहिँ एउटै कल्चरका हुन्, एउटै ड्याङ्गका मुलाहरू हुन्। त्यो सांस्कृतिक रूपमा चाहिँ नउठेको मान्छेहरूको चाहिँ एउटा भिडहरू हो। त्यो चाहिँ अहिले हेर्नु होला तपाईँको यो अपलोड गरेपछि त्यो चाहिँ
हर्क बालेन र हाम्रो रबि एउटै हो नि त, सबै एउटै प्याटर्नको।
एउटै ड्याङ्गका मुलाहरू हुन्।
अनि आज त जनतामा चाहिँ यति हाई छ कि आज गोपी हमाल र बालेन र चाहिँ हर्क साम्पाङ एकजुट हुन पर्छ भन्ने जनतामा छ क्या।
हेरौँ न, यो उचालेको के भन्छ, कुकुरले मृग मार्दैन के भन्छ नि, गोपी हमाल भन्ने त मैले तपाईँले सम्झाउनु भएर मात्र, नत्र 1-1.5 वर्षमा नसुनेको, किनभने उसलाई पनि यो फेसबुक युट्युबले भयङ्कर। हाम्रो बालेन शाहजीको त मेरो विचारमा 150-200वटा चाहिँ आफ्नै थियो, हिजो आज के कारणले उसको त्यो एकदम डाउन साइज भयो, नत्र 150-200वटा प्रायोजित चाहिँ फेसबुक ऊ चाहिँ मान्छेहरू चाहिँ थिए। अब बालेन शाह पनि अहिले करिब करिब डाउन साइज भएको देख्छु। गोपी हमाल त मैले बिर्सिसकेको थिएँ बाई the way, तपाईँले भन्नुभएर मात्रै 1.5 वर्ष पछाडि याद आयो। यस्तो हुन्छ क्या यो, होइन? यस्ता नानी म यहाँ दाल भन्नेहरू थियो क्या पहिला, तपाईँहरू त जन्मिया थिए थिएन।
होइन, यत्रो जनताको लोकप्रिय मान्छे तपाईँ चिन्दिन भन्नुहुन्छ, थाहा छैन, प्रतिक्रिया आयो।
हर्क साम्पाङले त म स्टनबाज होइन, म चाहिँ बरु मलाई भन्छ भने नौटङ्की भन भनेको छ क्या मलाई। Harka Sampang is very brilliant guy है, उसको चाहिँ नि अब पर्वतीय भाषा पनि यति राम्रो छ, इङ्ग्लिस तुफान छ, मान्छे पनि ट्यालेन्ट छ, पढेको मान्छे मलाई लाग्छ बा मास्टर्सै डिग्री गरे हो कि जस्तो पनि लागेको छ, इङ्ग्लिस इन्स्टिच्युटै चलाएको मान्छे हो।
पढेका छन् नि,
हाम्रो चाहिँ नि के अरे उहाँ उपमहासचिव के अरे उहाँसँग विष्णु थाम्देनसँग, त्यसो हुनाले he is very smart guy र whatever he is doing he knows very well.
उहाँलाई थाहा छ, अबिनजीलाई थाहा
उसले के गरिरहेको छ भने उसलाई एकदम थाहा छ। त्यो उनका चाहिँ नि ऊहरू त्यो फ्यान फलोवरहरूलाई हर्क साम्पाङले के गरेको छ भने उनीहरूलाई थाहा छैन, तर हर्क साम्पाङ चाहिँ एकदम वेल क्यालकुलेसन गरेर अगाडि बढ्ने मान्छे हो। तर अब तर उनले चाहिँ नि गरी चाहिँ खाँदैन।
श्रमपिता हो अहिलेको। उसको कामलाई त मूल्याङ्कन गर्नुपर्छ नि त। तपाईँ जस्तो झन् तपाईँ एउटा इन्जिनियर मान्छे, एउटा इन्जिनियर जस्तो भएको व्यक्ति होइन, एउटा हरेक कामको मूल्याङ्कन गर्न सक्ने, रिसर्च गर्न सक्ने व्यक्तिले त आज यो राम्रो कामलाई त सल्लाह दिनुपर्छ नि त, राम्रै भन्नुपर्छ।
होइन, मैले नराम्रो भनेको छैन उसको कामलाई, होइन, जे गरेछ whatever he has done it is good, मैले चाहिँ त्यसलाई नराम्रो मान्दिनँ। ऊ अलिकति एरोगेन्ट छ, एरोगेन्ट हुनसक्छ, म पनि एरोगेन्ट हुन सक्छु, हाम्रो महावीर पुन एरोगेन्ट छ, तर पैसा त भयङ्कर उठाएको छ नि त, त्यसो हुनाले मैले चाहिँ नराम्रो काम भन्दै भन्दिनँ। तर त्यसैलाई चाहिँ उनीहरूले त्यसैलाई कायापलट हुन्छ भनेर जसरी हिँडेको छ नि,
कथा हो त्यो।
त्यो चाहिँ रमाइलो।
आज श्रमबाटै देश बनाउनुपर्छ भनेर हिँड्नु भएको छ।
श्रमबाट श्रमको कुरा उहाँले गर्नुभएको छ, तर श्रम भनेको चाहिँ उहाँको चाहिँ शारीरिक श्रमको कुरा छ क्या, भौतिक रूपमा श्रम गर्ने होइन, भन्ने मतलब देशकै श्रमदान पनि बौद्धिक भन्दा बढी चाहिँ फिजिकल क्या भन्नु खोजेँ मैले।
धेरै ठाउँमा श्रमबाट देश कसरी आज देशको छन् नि।
जस्तै म एउटा सानो कुरा गर्छु, विकसित देशहरूमा जति पनि सम्पत्ति हो नि त, हामीले समृद्धि हुने हो नि त, सम्पत्ति जेनेरेट गर्ने हो नि त। विकसित देशहरूमा चाहिँ श्रमको कारणले 20% मात्रै चाहिँ जिडिपी आउँछ क्या विकसित। एकदम अविकसित देशहरूमा 50% जति जिडिपी चाहिँ श्रम, हामीले श्रम गरेर होइन, फिजिकल लेबर गरेर हामीले भनेपछि यो विकसित देशमा त 80% त तपाईँको चाहिँ अरू प्राज्ञिक कुराहरू होइन, वैज्ञानिक कुराहरू, एआईको कुराहरू। एउटा बाबुराम भट्टराईले भन्दै थियो, युट्युबमा हेरेको थिएँ,
अनि श्रमै नगरी चाहिँ कसरी चाहिँ देश उँभो लाग्छ, एउटा व्यक्ति उँभो लाग्छ त मनबहादुरजी?
श्रम गर्ने तर तपाईँको 100% मान्छेलाई श्रममा हाल्नु भएन नि, 80% त अरू गैर श्रमको बौद्धिक काममा हाल्नुपर्ने रहेछ नि त विकसित हुनलाई, अथवा अविकसित हुनलाई पनि कम्ती 50% त बौद्धिक काममा हाल्नु पर्दो रहेछ हामीले, होइन। हुन त त्यो बौद्धिक कामलाई पनि हाम्रो डाक्टर रापाचाले चाहिँ त्यो श्रम नै हो भनेर मलाई गाली गरिरहेको थियो, यो मूर्ख रहेछ, पटमूर्ख, यसलाई थाहा रहन्छ, म यहाँ क्याम्पसको चिफ हुँ, म यहाँ चाहिँ काम गरिरहेको छु, म यो चाहिँ यहाँ रिपोर्ट बनाइरहेको छु, म बनाइरहेको छु, यो पनि श्रमै हो भनेको छ। तर हाम्रो हर्क साम्पाङहरूले भनेको श्रम त त्यो त किताबले हुँदैन होइन। एउटा चाहिँ यहाँ बिहान मात्र मैले फेसबुकमा हालेको छु होइन, किताब पढेर चाहिँ नि उँभो लागिँदैन, होइन, कृषि गर्नुपर्छ, श्रम गर्नुपर्छ अनि उँभो लाइन्छ भनेको छ क्या। तपाईँको हर्क होइन, कुनै मान्छेले हालेको, अनि मैले चाहिँ त्यहाँ हालेको छु क्या।
हर्क साम्पाङले।
मेरो भनाइको मतलब चाहिँ बाबुराम भट्टराईले चाहिँ एआईले के हुन्छ, कृषि गर्नुपर्छ, किसानहरूको समूह थियो होला, कृषि पो गर्नुपर्छ त, किसानहरू ठुलो, एआईले हुन्छ, एआईले काम छैन भन्दै थियो। तर एआई प्रयोग गरेर कृषि गर्नु हो भने तपाईँ 1 करोड कमाउनुहुन्छ। एआई प्रयोग नगरी त्यही रिसोर्सबाट मान्नु 20 लाख लगानी गरेर कृषि गर्नु भने तपाईँ चाहिँ 25 लाख कमाउनुहुन्छ, 5 लाख मात्रै भयो। जस्तै इजरायलहरू किन चाहिँ, चाइनाहरू किन कृषिमा अगाडि छ भने उनीहरू एआई प्रयोग गर्छ। एआई भन्दा अगाडि के के आइसक्यो होला हामीलाई थाहा छैन। त्यसरी उनीहरूको
अनि आज श्रमबाटै धरान बनेको कुरा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ त?
होइन ठिक छ, धरान बनेको छ, तर धरान अब जति बनेको छ ठिक छ, जति बनेको छ ठिक छ, मैले नराम्रो मान्दिनँ तपाईँको होइन।
त्यो विकसित भएको छ, सफा भएको छ, तर देशै बनिन्छ भन्ने चाहिँ छैन तपाईँलाई।
धरानै पनि कति बन्यो त, त्यहाँको मान्छेहरूले के रोजगारी पाए, के त्यहाँको मान्छेले चाहिँ तपाईँको स्वास्थ्य उपचार पाए?
अनि
अहिले पनि चन्दा उठाउनु परिरहेछ मान्छेहरूलाई। त्यो त एउटा उहाँहरूले चाहिँ प्रोपोगान्डा गरेर गर्नु, त्यो राम्रो मान्छु म, किनभने पहिला म पनि कम्युनिस्ट पार्टीमा थियो, हामी पनि त्यस्ता अभियानहरू चलाउँथ्यौँ क्या, प्रोपोगान्डा जनअभियानहरू भन्ने, कसैको धान काटिदिने, कसैको गोठ छाइदिने, यस्ता गरिन्थ्यो। त्यो गरेको बेस्ट गुड, त्यो प्रोपोगान्डा पनि भयो, प्रचार पनि भयो राम्रो। तर त्यसले चाहिँ देश अब सबै चाहिँ यो इन्जिनियरिङ पढ्नु हुँदैन, इन्जिनियरको काम छैन, पाइलटको काम छैन, प्रोफेसरको काम, यो पोलपोटले त्यसो गरेको थियो क्या। इन्जिनियरलाई सबै लगेर चाहिँ खेतमा काम गराएको थियो पोलपोटले, किनभने उसले एग्रेगेरियन सोसियलिजम भन्थ्यो।
श्रम गरिरहेको थिएँ।
हाम्रो यो चाहिँ कुमार राईको मैले रिफरेन्समा भन्दैछु, एग्रेगेरियन सोसियलिजम भन्थ्यो र चाहिँ सबै श्रममा लान्थ्यो र खेतमा लान्थ्यो। प्रोफेसर, डाक्टर, इन्जिनियर, यो डाक्टरी गरेर हुन्छ, मान्छेको अपरेसन गरेर हुन्छ, खेतमा काम गर्नुपर्छ, धान फलाउनुपर्छ। यो इन्जिनियरिङ गरेर नक्सा बनाएर बस्ने त उहाँ गएर खेतमा धान फलाउने भनेर सबैलाई लान्थ्यो क्या।
देशका ठुल्ठुलो विकसित देशहरू श्रमबाटै आएको छ।
तर त्यो पोलपोटै गोपी
आज हाम्रो छिमेकी मुलुक चाइना हेरौँ त,
चाइनाले श्रम मात्रै गरेको हुन्थ्यो भने, श्रम मात्रै गरे हुन्थ्यो भने चाइना यहाँ पुग्दैन थियो। उसले त विज्ञान र प्रविधिको विकास गर्यो, टेक्नोलोजीको विकास गर्यो, एआईको विकास गर्यो। उसले त चाहिँ तपाईँको उसको कृषि फार्ममा चाहिँ अनुसन्धान गर्ने चाहिँ ऊ हुन्छ, ल्याबोरेटरी हुन्छ, अनुसन्धान गर्ने डेस्क हुन्छ, त्यहाँ चाहिँ साइन्टिस्टहरू हुन्छ। अब हाम्रो त पढ्ने मान्छे बौलाउँछ भन्छ, यहाँ फेसबुकमा मैले राखेँ भने म चाहिँ अब किताब पढ्दैछु भने यो बौलायो, माने बौलायो होइन, यो पढेको भन्छ, पढेको मान्छेको बुद्धि हुँदैन भनेर बच्चाहरू पनि पढाउन चाहँदैन। अहिले बच्चा पनि पढाउन चाहँदैन क्या, बच्चाहरू पनि अहिले पढ्दैन। त्यसो अनपढहरूको चाहिँ जस्तो अहिले युनिभर्सिटीमा 35 जनाको सिटमा 3 जना मान्छे भर्ना भयो, अब 5 जना चाहिने रहेछ कम्तीमा। पहिला इन्जिनियरिङ पढ्दा हामी तछाड मछाड गरेर तपाईँको सरकारीमा भर्ना हुन नपाएर प्राइभेटमा पढेको मैले ब्याचलर। मेरो मामाहरू धनी हुनुहुन्थ्यो र उहाँहरूले पैसा हालिदिएर म चाहिँ पढेको, नत्र म पढ्न सक्दिनथेँ। अहिले त्यो इन्जिनियरिङमा जानुहोस् त विद्यार्थी खोज्दै धुप लाउँदै ल्याउनु पर्छ। अनि यसो भएपछि कसरी चाहिँ नि ज्ञान हुन्छ? ज्ञान बिना त तपाईँको कृषि नै गर्दा पनि हामी राम्रो गर्न सक्छौँ। त्यस कारण श्रम भनेको एउटा चिज चाहिँ हो, एक पाटो हो। तर श्रमले मैले भने श्रम गर्नुपर्छ, श्रम बिना हुँदैन।
बाटै देश बन्छ भन्ने हुन्न।
श्रम त म त हप्तामा पहिला यो अनुसन्धान लाएपछि म हप्तामा एकचोटि मात्रै श्रम गर्छु, म दान गर्दिनँ, मेरै श्रम गर्छु क्या। म खेतबारीमा म नेचुरल फार्मिङ गर्छु, नत्र भने यो अनुसन्धान गर्नुभन्दा अगाडि त हप्तामा म चाहिँ 6 दिन त मै श्रम गर्थेँ। श्रमको विरोधी भए म श्रम गर्थेँ, खालि दान मात्रै पो गरिनँ त मैले। सामाजिक ठाउँमा गएर मैले श्रमदान गरिनँ। हुन त कहिलेकाहीँ यसो बागमती सफाइ यस्तोमा पनि नगएको होइन, तर त्यो रेगुलर जसरी हर्क साम्पाङहरूले गरिरहेको छ त्यसरी होइन। अब मानिनु 10-12 चोटि यताउता गइयो, यताउता गरियो त्यतिमा। तर आफ्नो त श्रम त म गरि नै रहेको छु नि। त्यो श्रम गर्नु दुई तिनवटा कुरा छ। एउटा स्वास्थ्य पनि राम्रो हुन्छ। जस्तै म श्रम नगरेर झन्डै एक महिना जति मेरो एउटा समस्याले म गरिनँ, त्यहाँ चाहिँ एक दिन गरेर गएको चाहिँ 3 दिन थला परेँ म। जबकि पहिला म डेली चाहिँ 10-12 घन्टा काम गर्दा श्रम गर्दा मलाई के हुन्थ्यो, हेल्थ पनि राम्रो थियो। त्यसमा श्रम गर्न चाहिँ हेल्थको निम्ति पनि राम्रो हो। म त गरि नै रहेको छु भने म विरोध गर्ने त कुरै आउँदैन। तर श्रमले नै अब चाहिँ पल्ट्यो है। जस्तै हाम्रो महावीर पुनले त्यो चाहिँ कुटो कोदालो बनाएर अनुसन्धान भयो है भन्छ नि, त्यस्तो चाहिँ म जस्तो प्राज्ञिक मान्छेले, म जस्तो अलिकति दुई चार अक्षर पढेको मान्छेले चाहिँ, किन हामी त के हो अनुसन्धान, के हो चाहिँ आविष्कार, के हो श्रम, श्रमले के हुन्छ। मैले त श्रमदान त कति गराएँ गराएँ। पहिला म एनजिओमा काम गर्थेँ। एनजिओमा के हुन्छ भने अलिकति पैसा आउँछ, करिब करिब 50% जस्तो पैसा आउँछ, बाँकी 50% जस्तो जनताले श्रमदान गर्नुपर्छ। बिचराहरू उहाँ छोराछोरी भोकै छ। अहिले भन्दा अब 20-25 वर्ष अगाडिको कुरा, त्यति बेला त नेपाल त निकै गरिबै थियो, अहिले पो मान्छेहरूसँग अलिकति खाता पिता भयो। त्यति बेला त बिचरा मान्छे गाउँमा त धेरै गरिब थियो। अनि त्यो श्रम गर्दा मैले मिटिङहरूमा भन्थेँ, यस्तो श्रम नराखौँ, यहाँ पैसा हामीसँग प्रशस्त छ, पुरै दिउँ, पुरै पैसा दिउँ, ज्याला दिउँ, श्रम गरेर उनीहरूको केटाकेटीहरू स्कुल पढाउनु पर्ने छ, उनीहरू खानै पाएको छैन। मैले भन्थेँ कि श्रम त मैले त कति गराएँ गराएन, अब तर पोलिसीमा त्यही भएपछि सरकारले पारित गरेको, त्यो डोनर एजेन्सीले पारित गरेको श्रम त गराउनु पऱ्यो। तर मलाई त्रैदेखि मनमा चाहिँ मलाई उ लाग्थ्यो। तर अहिले त खाता पिता छन्, पेट लागेका छन्, प्रेसर भएको छन्, त्यस्ताले श्रम त तपाईँको शनिबार मात्र होइन, तपाईँको चाहिँ नि सातै दिन गर्दा त हेल्थ पनि राम्रो हुन्छ, विकास पनि नहुने त होइन, हुन्छ नि त। खालि डोजरै प्रयोग गरेर मात्रै विकास हुन्छ भन्ने त होइन।
ठिक छ, हामीसँग हुनुहुन्छ यति बेला मनबहादुर राई र हामी सिधै सरको जवाफ कार्यक्रममा थियौँ र हामी अन्त्यतिर पनि छौँ। मनबहादुरजी, तपाईँ एउटा रिसर्च गर्दै हुनुहुन्छ, हरेक कुराको अनुसन्धान गर्नुहुन्छ, तपाईँ रिसर्च गर्नुहुन्छ र जुन कुरालाई तपाईँ फ्याक्टलाई चाहिँ तथ्य र प्रमाणसँग तपाईँ बोल्नुहुन्छ। आज हामी अन्त्यमा पनि छौँ। तपाईँकै एनालाइसिसमा, तपाईँकै विचारमा अबको दिनमा यो देशको नेतृत्व गर्ने व्यक्ति, राजनीतिक व्यक्ति कस्तो हुनुपर्छ?
अब
हर्क बालेन जस्तो हो कि केपी शर्मा ओली प्रचण्ड जस्तो हो कि?
पहिलो नम्बरमा त मैले अरू अनुसन्धानहरू त्यस्तो गरेको छैन। मेरो चाहिँ अहिलेको अनुसन्धान चाहिँ विशेष गरेर यो चाहिँ किराँतहरूको, यो चाहिँ विशेषतः किराँत बारेमा ठुलो विवाद आएको हुनाले त्यसमा म इनडेप्थ रिसर्च गर्दैछु होइन।
विचारमा?
मैले चाहिँ अब मेरो समय अहिले त्यसैमा छ। अब मान्छेहरूले नगरेको होइन, तर त्यो गरेकोहरू चाहिँ कसैले सांस्कृतिक एङ्गलबाट मात्रै गर्यो, कसैले चाहिँ राजनीतिक एङ्गलबाट गर्यो। यो चाहिँ खासमा हिस्टोरिक हो क्या, हिस्टोरी, किनभने यो धेरै पुरानो कुरा भयो भने हिस्टोरिकल एङ्गलबाट गर्नुपर्छ भनेर मैले त्यो गर्दैछु। त्यसमा मात्र मेरो रिसर्च, अरूमा छैन। त्यस पछाडि मैले अर्को रिसर्च चाहिँ मैले एउटा चाहिँ दर्शन मार्क्सवादलाई काउन्टर गर्ने गरी हामी स्वदेशवाद भन्ने एउटा दार्शनिक चाहिँ वे हामी विकल्प, यो पुँजीवाद र यो साम्यवादको विकल्पमा एउटा चाहिँ तयार गर्दैछु। मेरो दोस्रो प्रोजेक्ट त्यो हुन्छ, तर त्यो मैले सुरु गरेको छैन, कन्सेप्ट मात्रै छ। र तपाईँले भनेको प्रश्नमा आउँदा चाहिँ के छ भन्दाखेरि यो यस्तो यो भुइँफुट्टा तरिकाबाट चाहिँ देश कहीँ पनि पुग्दैन। देश बन्नलाई चाहिँ एउटा देशको चाहिने एउटा दर्शन चाहिन्छ। पहिलो नम्बरमा त देशै देश बन्छ कि बन्दैन त्यो क्वेसन छ। जस्तै हाम्रो चाहिँ रञ्जित रेले भन्दैन नेपालका आइडेन्टिटी क्या है भनेर चाहिँ भनेको छ क्या एउटा इन्टरभ्यूमा, नेपालको आइडेन्टिटी क्या है भनेको उसले नेपालमा सबै हिन्दू हो छ, नेपालीहरू हिन्दू छ, हाम्रो हिन्दी भाषा आउँछ, नेपालमा सबै कल्चर हाम्रो छ, हाम्रो साई बाबा त्यहीँ छ, हाम्रो चाहिँ इस्कोन त्यहीँ छ भन्छ नेपालको आइडेन्टिटी क्या, इन्डियाको एउटा प्रान्त बनाइदिए भयो नि भन्नु खोज्यो उसले।
हो।
र यो अस्तित्व रहन्छ कि रहँदैन भन्ने पहिलो प्रश्न हो। त्यसमा देशको अस्तित्व रहनलाई महत्त्वपूर्ण कुरा हुन्छ एउटा सिभिलाइजेसन। हाम्रो देशको आइडेन्टिटी के हो? वास्तवमा नेहरूले त्यसै चाहिँ छोडिदिएको होइन नेपाललाई, एउटा जङ्गला मुलुक भनेर छोड्यो। न त नेहरूले बीपी कोइराला इन्डियाको प्रान्त बनाउन चाहन्थे, खगेन्द्र जङ गुरुङले भनेको छ, कुमार लिङ्गदेनले इन्टरभ्यू ल्याएको छ, त्यो हेर्नु होला, खगेन्द्र जङ गुरुङले भनेको छ बीपी कोइराला इन्डियाको प्रान्त बनाउन चाहन्थे। उसको पार्टीको नामै अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस थियो। त्रिभुवन पनि त्यस्तै चाहन्थे भन्ने छ। खगेन्द्र जङ गुरुङको इन्टरभ्यू युट्युबमा अझै पनि छ है, इतिहास हो उनीहरू भनेको। त्यसो हुनाले तर नेहरूले र विशेषतः हाम्रो चाहिँ सुवर्ण र यो।